Hey guys, what's up? Welcome back to another episode of OTR. So as OTR मा we have BBK with Galat featuring Bipasu Rai. So let's go. मलाई पठाएको थियो, मैले हल्का सुनेको थिएँ 30-40 सेकेन्ड जस्तो, and it was nice writing wise. So let's check it out. के कस्तो छ? डेफिनेटली अलि स्याड सङ्गै हो। So I am on sad सङको marathon. Let's go.
Yo, it's your boy, BBK on the mic.
Balenciaga.
Yo, it's a sad verse. Galat.
त्यहाँ अरू कुरा पनि थियो, जस्तो अलिकति लुकाउनु पर्थ्यो।
हतौडा हात लाग्दा गल्ती भयो काटीको, मुटुमा चोट पर्दा पासो लाग्यो काटीको। हतौडा हात लाग्दा गल्ती भयो काटीको।
हतौडा हात लाग्दा गल्ती भयो काँटीको। That's अब लाइक आफै नै गल्ती थियो, आफैले हान्दाखेरि हतौडालाई त गल्ती मैले काँटीलाई भनिरहेको छु। सो अरूमा दोष हाल्नु काइन्ड अफ होइन।
मुटुमा चोट पर्दा पासो लाग्यो काटीको, सपना बन्ने रहर बुढेसकालको लाठी, तर अपुरो प्रेम सायद मुना मदन माथिको। हतौडा हात लाग्दा गल्ती भयो काटीको, मुटुमा चोट पर्दा पासो लाग्यो काटीको। सपना बन्ने रहर बुढेसकालको लाठी, तर अपुरो प्रेम सायद मुना मदन माथिको। समय अर्केको मेरो हातमा थिएन, सायद गल्ती मेरो हुँदा रोक्ने।
समय अर्केको मेरो हातमा थिएन सायद। सो यो जुन चाहिँ टाइमिङ चलिरहेको छ तिमीसँग, जुन चाहिँ टाइम चलिरहेको छ, एक्चुअलमा यो अरूको हुनुपर्ने होइन। So you were never meant to be mine भन्नेवाला टाइप।
माथिको। समय अर्केको मेरो हातमा थिएन, सायद गल्ती मेरो हुँदा रोक्ने आँट नै थिएन। नभन्नु प्रिय तिमीले साथ नै दिएन, तिम्रो नाम मेरो भविष्यको भागमै थिएन। यो पापी संसारले हाँस नै दिएन, म भित्रको एका मेरो तासमै थिएन। खुसी छु तिमी।
म भित्रको एक काम मेरो तासमै थिएन होइन। जसलाई मेरो एस सम्झिरहेको थियो, खासमा I think queen भनेर भने बेटर हुन्थ्यो। ओर आफूले नो क्वालिटीलाई पनि भने हुनसक्छ होइन, लाइक त्यो खासमा तर मेरो तासमै थिएन, जुन चाहिँ मेरो सिप हो सोचिरहेको थिएँ त्यो मेरो तासमै थिएन पनि भन्न खोजेको हुनसक्छ। बट उसले माइट बी केटीलाई पनि भने हुनसक्छ होइन। But what could be
हाँस नै दिएन, म भित्रको एका मेरो तासमै थिएन। खुसी छु तिमीसँग आस मात्र रहेछ, खासमा अङ्गालोमा भन्दा मसान घाटमै थिएँ म। तिम्रो बारे सोचे होला खोजे होला दिनभरि, मायालुको आशै आसमा कट्ने भयो जिन्दगी। मागेर पाउँछु ढाँटेर पाउँछु माया सबै छन् कति, राति आउँछ साथी आउँछ आँसु माया किन्न नि। आँसु।
It's got very good voice एक्चुअलमै। यता अफ स्केल चाहिँ गएको छ धेरै ठाउँमा, but very good voice, good enough for a rapper है। I think यसमा अब हल्का फाइन ट्युनिङहरू गरिदियो भने, हल्का होइन मेलोडाइन यताउति गरिदियो भने धेरै बेटर हुन्छ। अटो टुनै हाल्नुपर्छ भन्ने छैन, हाल्यो भने पनि हल्का अलि हल्का मात्र हालेर। But I think he has got very good voice यार।
आउँछ साथी आउँछ आँसु माया किन्न नि। आँसुको थोपा मेरो एकलौटी सहारा भो, जे थियो सबै तिमी रानी मेरो चाहनाको। गुलाबको फुल तिमीलाई टिपे मैले कति, तर नसिबमै नभएपछि के नै लाग्थ्यो भमराको। सूर्यको किरण पर्यो फुल
सही सही।
कति, तर नसिबमै नभएपछि के नै लाग्थ्यो भमराको। सूर्यको किरण पर्यो फुल पुरै फक्रियो, दुनियाँको नजर लाग्दा सम्बन्ध नै सकियो। माया त्यो घरभित्र घर पुरै भत्कियो, मरुदा मुटुभरि हर्ष आउँथ्यो कतिको। आकाशको जुन तिमीलाई धरतीसम्म ल्याउन म असफल नै भए अहिले तडपिरहेको छु म।
सर, यो सरहरूमा विश्वास गर्नु हुँदैन है।
आकाशको जुन तिमीलाई धरतीसम्म ल्याउन म असफल नै भए अहिले तडपिरहेको छु म। कि छैन हेरी बस्छु कस्ती भएको छेउ त, कोहीसँग हाँसी खुसी मस्किरहेको छेउ त। आकाशको जुन तिमीलाई धरतीसम्म ल्याउन म असफल नै भए अहिले तडपिरहेको छु म। कि छैन हेरी बस्छु कस्ती भएको छेउ त, कोहीसँग हाँसी खुसी मस्किरहेको छु त। तिम्रो बारे सोचे होला खोजे होला दिनभरि, मायालुको आशै आसमा कट्ने भयो जिन्दगी। मागेर पाउँछु ढाँटेर पाउँछु माया सबै छन् कति, राति आउँछ साथी आउँछ आँसु माया किन्न नि। आँखाको सहारा आँसु बन्यो मित्र, साथमा छैनौ तर तिम्रो कोरिरहेको थिएँ चित्र। भुलाउन सबै तिम्रा जलाइदिए फोटो, तर तिम्रो सुन्दर तस्बिर बस्यो मनको कुनाभित्र।
होइन, लाइक गरिन्छ त्यस्तो, होइन, कसैको याद भुलाउन उनीहरूको के के जलाउनु मिल्छ जलाइन्छ, तर लास्टमा भनेको मेमोरिज हो, मेमोरिज भन्ने कुरा जलाउन मिल्दैन, के गर्नु।
हात लाग्दा गल्ती भयो काटीको, मुटुमा चोट पर्दा पासो लाग्यो घाँटीको। सपना बन्ने रहर बुढेसकालको लाठी, तर अपुरो प्रेम सायद मुना मदन माथिको। हतौडा हात लाग्दा गल्ती भयो काटीको, मुटुमा चोट पर्दा पासो लाग्यो घाँटीको। सपना बन्ने रहर बुढेसकालको लाठी, तर अपुरो प्रेम सायद मुना मदन माथिको।
ओके। यो कतिजनाको लागि यो कतिजनाको लागि प्रेरणा नै हो एक्चुअलमा, हुन्छ नि, लाइक कसैले छोडेर गए पनि त्यसको यादहरू चाहिँ राखिरहेको छ।
हतौडा हात लाग्दा
हामीलाई गिफ्टै दिएको छ, एउटा नोट, होइन, नोटबुक दिएको छ। सो लाइक लेख, उसले पनि त्यो कुरालाई प्रोत्साहित चाहिँ गरे हो, होइन, तर अब at the end of the day money matters guys, होइन। अब उसले एउटा लेसन वाइजमा लियो, यो मसँग छैन because मसँग नाम छैन, पैसा छैन, त्यो कारणले वान्स त्यो हुन्छ she will return भन्ने एक्सपेक्टेसन चाहिँ छैन, बट स्टिल हुन्छ नि, a lot of people work like that. धेरैजनाले लाइफमा अचिभमेन्टको हिसाबले हिँड्ने भनेको त्यही हो, म लाइफमा धेरै कुरा अचिभ गर्छु, त्यो मान्छे मेरो लाइफमा होस् नहोस्, बट यसलाई म देखाउँछु, आइदर इगो होस् ओर यो हुन्छ नि समथिङ सी वान्टेड भन्ने तरिकाले। एन्ड यसमा त्यहीवाला एन्डिङ छ, होइन, लाइक उसले दिएको गिफ्ट छ, म त्यसमै लेखिरहेको छु, उसको पिक्चर पनि हेरेर हाँसी पनि रहेको छु। It's more like positive वेमै एन्ड गरेको छु, because I काहीँ न काहीँ फिल्स लाइक कि म अलिकति बेटर मान्छे भइदिए भए त्यो मान्छे मसँग हुन्थ्यो भन्ने। That's a good thought as well. त्यही हो, लाइक आफूलाई पोजिटिभली पुस गरिरहेको छ भने it's really nice thing, नेगेटिभमा पुस हुनु दिनु भएन। So yeah, this is a very nice track. कुनै कुनै कुराहरू अलिकति ऊ भएको चाहिँ डेफिनेटली त्यो मिक्सिङ मास्टरिङ पार्टमा आउँछ, अलिकति स्किल्स र त्यो उयोहरूमा वर्क गरे भए हुन्थ्यो, अझ बेटर हुन्थ्यो। या जस्ट it's good, तर स्टार्टिङ जति राम्रो थियो राइटिङ वाइज एन्डिङ त्यति राम्रो भएन। Starting was really nice. So yeah, त्यही भन्दै I'll see you guys again on another episode of OTR. Till then, take care. Bye bye.